रामेछापको सुनापति गाउँपालिका 3 हिलदेवीको केउरेनी, साउने र च्याम्दुङ बस्ती खानीखोलाबाट सुरु भएको ठूलो पहिरोले भासिएका छन्। जमिन चिराचिरा भई घर भत्किँदा 30 भन्दा बढी घर बस्नै नहुने भएका छन्। त्यस्तै झण्डै 80 घर पहिरोको जोखिममा परेका छन्। स्थानीय तेजबहादुर तामाङका अनुसार दशैं अघि खनिएको गाउँको सडक वर्षासँगै भासिँदा अहिले मान्छे समेत हिँड्न नसक्ने अवस्था आएको छ। घरहरू धमाधम चर्किने र भत्किने क्रममा छन्।
पहिला नै पनि 8-10 वर्ष अगाडिदेखि नै अलि जोखिम नै देखेको चाहिँ यो क्षेत्र हो। त्यसभन्दा पछाडि अहिले पछिल्लो चरण चाहिँ ठ्याक्कै योभन्दा मुनिको पहिरो चाहिँ ठ्याक्कै यो डिलसम्म आइपुगेको छ। र तसर्थ त्योभन्दा पछाडिको पहिरो चाहिँ पर हामी जुन खानी खोलामा पुल निर्माण भइरहेको छ त्योभन्दा यतापट्टिबाट यो तीनवटा पहिरोले चाहिँ तान्दैछ यो बस्ती। त्यसकारण चाहिँ यो जति पनि माथि यो चाहिँ देउसी चौताराभन्दा मुनिको बस्ती चाहिँ एकदमै जोखिममा छ र धेरैवटा घरहरू चाहिँ भत्केको अवस्था छ। र अहिले तत्कालै चाहिँ के भन्छ बस्ती स्थानान्तरण भएन भने यहाँ कुनै पनि उपाय नरहेको पनि देखिन्छ।
पोहोर दिन रेड क्रस आएको थियो, त्यही दिन म पालिकामा पोहोरै गएको पहिरो हो नि त, म आफै खुद गएको छु। मेरो आफैले चाहिँ हामीले रेड क्रसलाई
योभन्दा मुनिको यस्तो तपाईँको चाहिँ।
स्थानीय लोकमाया खड्काले घरमुनिबाट पहिरो आइपुग्दा बारी र पाखो दुवै बगेको बताइन्। उनको ढोका बन्द हुन छाड्दा रातमा निद्रा हराएको र दिनमा भोक नभएको उनी बताउँछिन्।
अब के गर्नु सर, हामीले कसैको सहयोग पाइएन। हामीलाई अब ज्यान जोगाउनै गाह्रो पर्यो। क्षति त अब बारीहरू अहिले सिमी छर्या बारीहरू सबै गयो। अरू त क्षति त केही नै भएको छैन सर। अहिलेसम्म हामी पानी आउँदा डरै मर्ने छ, रातभरि निन्द्रा लाग्दैन हामीलाई। पहिरो घरमै आइसक्यो, के गर्नु सर? अब हामीले त कहीँबाट सहयोग पाएको छैनौँ, अहिलेसम्म हामीले एउटा तिरपाल पाएको छैन।
पहिरो पीडित नारायण पाठकले पहिरोले खेतबारी र घर दुवै नष्ट गरेको बताउँदै अब अस्थायी आवासको व्यवस्था गर्न सरकारसँग माग गरे। घर छाडेर टहरोमा बस्ने अवस्था पनि नभएकोले सरकारले कम्तीमा बस्ने ठाउँको व्यवस्था मिलाइदिनु पर्ने उनले बताए।
यहाँ अहिले हाम्रो चाहिँ भनेको यो ठाडो बेल जति चाहिँ तपाईँको घरै बस्नु नमिल्ने भएको छ कि। अब हामीले अब यस्तो हो, हामीलाई अहिले यतिखेर प्रष्टै भन्नुपर्दाखेरि यहाँ दाल चामल तेल मरमसला आवश्यक होइन। यतिखेर हाम्रो घरमा भएको अन्न छ खानालाई। हामीलाई भनेको यो हिउँद भएर अर्को ठाउँ सार्नु पऱ्यो। हामीलाई भनेको अब सुरक्षित बस्तीको आवश्यक हो। अहिले यहाँ चामल दालको अब कसरी अहिले हामीलाई कहीँबाट उठाएर दिनुपर्ने अवस्था अहिले छैन। हाम्रो घरमा सबैको घरमा मकै छ। तपाईँको स्थानान्तरणको लागि चाहिँ मेन पोइन्ट हुनु पऱ्यो। वडाले पालिकाले गर्नु पऱ्यो, केन्द्रले गर्नु पऱ्यो, होइन? जानुपर्ने ठाउँमा हामी पनि जान्छौँ, कहाँ जानुपर्छ त्यो वडा पालिकाले भन्यो भने हामी पनि जान तयार छौँ। अब वडाले दुई ठाउँ हेरेको छ भन्ने कुरो छ। अब वडाले हेरेको छ भनेपछि अब हामीले चाहिँ ठाउँ अब थाहा छैन, बन्दिन नमिल्ने भनेपछि वडाले हाम्रो वडामा छैन सकेन भने अर्को ठाउँमा पनि स्थानान्तर गर्नु पऱ्यो नि, जिल्लासँग समन्वयन गर्नु पऱ्यो, अब सङ्घसँग गर्नु पऱ्यो। तर अब यहाँ भनेको चाहिँ 4 हेक्टर भूकम्प आए पनि कोही मान्छे बाँच्दैन। यो घर छोडेर बारीमा टरो हान्ने अवस्था पनि छैन तपाईँको।
पीडितहरू अहिले त्रास र समस्यामा छन्। रामेछाप रेडक्रसले 35 भन्दा बढी प्रभावित परिवारलाई तिरपाल, म्याट, कम्बल लगायत राहत सामग्री वितरण गरेको छ। वडाध्यक्ष कुलबहादुर थिङका अनुसार साउने केउरेनी क्षेत्रमा 2035 सालमा पनि ठूलो पहिरो गएको थियो। अहिले पनि स्थायी रूपमा करिब 78 घर सार्नुपर्ने अवस्था आएको छ।
यो ठाउँमा चाहिँ साउने केउरानीको चाहिँ 2035 सालमा चाहिँ यहाँबाट लगभग तपाईँको 44-45 घरधुरी चाहिँ यहाँबाट विस्थापित भएको रहेछ। त्यहाँबाट पछाडि जमिन बसिसके पछाडि फेरि यो नयाँ बस्ती सुरु भयो र नयाँ बस्ती पनि यो जुन 2081 सालको चाहिँ असोजको 11-12बाट चाहिँ फेरि यो तपाईँको चाहिँ नि बग्न थालियो। जुन यो खानी खोला भन्ने एउटा खोला छ, जुन त्यो खोलाले चाहिँ तलबाट कटान गरिने र जुन माथिको जग्गा चाहिँ बग्दै जाने चिर चिर हुँदै गइसके पछाडि जुन तपाईँको बर्सात भयो त्यो बर्सातको पानीहरू भलबाटी चाहिँ त्यो फुटेको ठाउँमा पस्ने, पसिसकेपछि पुरै चाहिँ जग्गा तान्ने भइसके पछाडि जुन तपाईँको पोहोर पनि यहाँ एक खाले चाहिँ यो तान्ने कामहरू सामान्य चर्किने कामहरू भयो। त्यो हुँदाखेरि चाहिँ पालिकामा पनि हाम्रो यो विपदमा मैले तपाईँको कुरो राख्थ्यो, यो साउने केउरानी चाहिँ जोखिम छ है भनेर चाहिँ तपाईँको मैले त्यहाँ विपदलाई चाहिँ यो रिपोर्टिङ गरेँ, टिपाउने काम गरियो। तर दुर्भाग्य सुनापति गाउँपालिकाको हाम्रो यो 3 नम्बर वडा र 2 नम्बर वडाबाट चाहिँ तपाईँको जुन यो रेड क्रसबाट पाउने जुन खाले राहत सेवा सुविधाबाट चाहिँ वञ्चित रह्यो। त्यतिखेर तपाईँको कार्यपालिका मिटिङमा नि मैले तपाईँको कुरो राखेको थियो, के हो यो सुनापति गाउँपालिकामा चाहिँ हाम्रो 2 नम्बर वडा र 3 नम्बर वडा चाहिँ यो हामी सौताकै छोरा हुन् त, जुन सौतिनीको चाहिँ व्यवहार गर्यो यो नहुनु पर्ने थियो, यो भयो भनेर मैले तपाईँको कुरो राखिसके पछाडि तपाईँको त्यहाँ होइन त्यतिखेर चाहिँ 1 नम्बर वडा 4 नम्बर 5 नम्बर वडामा चाहिँ एउटा पार्ट टाइम काम गर्नको लागि चाहिँ तपाईँको डाटा सङ्कलनको लागि रेड क्रसबाट चाहिँ तपाईँको कर्मचारी नै पठाएर रहेछ। तपाईँको मैले यो 3को लागि चाहिँ तपाईँको 4को कर्मचारीले हेर्ने भन्ने कुरो भयो, लु तपाईँले डाटा छिटो टिपाइहाल्नु भन्ने कुरो भयो। मैले तपाईँको ठ्याक्कै मलाई नाम आएन, एकजना भाइको नम्बर दिएको थियो, मैले फोन गर्दाखेरि अहिले टाइम सकियो दाइ, अब तत्कालै माथिबाट निर्देशन आइसकेपछि म डाटा सङ्कलन गरौँला, राहतको लागि म अगाडि बढाउँला भन्ने कुरो भयो। हुँदा हुँदै पछाडि चाहिँ तपाईँको हाम्रो यो 3 नम्बर वडा र 2 नम्बर वडा चाहिँ छुटेको छुटेकै भयो होइन। तर जुन खाले एउटा जुन त्यहाँ अलिकति पक्षपाती भएको जस्तो हामीलाई लाग्यो, यो चिजमा अलिकति हामीलाई दुःख छ। अघि रेडक्रसको चाहिँ सभापतिज्यूले पनि भन्नुभयो समाचार सम्प्रेषण भएन भन्ने कुरो हो, तर हामीले च्यानल वाइज वडाबाट पालिका हुँदै माथितिर लाने कुरो हो, अब त्यसरी चाहिँ अब दिएको हो। तर यो पालिकाबाट नि चाहिँ अब माथिबाट चाहिँ अब समाचार टिपाउनेले गलत टिपायो या के भयो, अब हाम्रो यो तपाईँको 3 नम्बर वडाको चाहिँ यो समाचारै तपाईँको माथिसम्म पुगेन।
यो क्षेत्र पहिरोको दृष्टिले अति संवेदनशील मानिन्छ। सन् 1978 सालमा यसै क्षेत्रमा ठूलो पहिरो जाँदा 40 भन्दा बढी घर परिवार अन्यन्त्र सारिएको थियो। त्यसपछि केही वर्ष पहिरो रोकिएपछि पुनः बस्ती बसालिएको थियो। तर पछिल्ला 2 वर्ष यता खानीखोला किनारबाट सुरु भएको नयाँ पहिरोले सिङ्गो गाउँलाई फेरि बगाउँदै लगेको छ। पीडित स्थानीयले अब अस्थायी राहतभन्दा दीर्घकालीन पुनर्वास नीति आवश्यक भएको बताइरहेका छन्। रामेछापबाट नवराज पथिकको रिपोर्ट।